राम्रो छ, राम्रो खाना, मान्छेहरू, प्लान्ट्स, ल्यान्डस्केप सबै राम्रो छ।
राम्रो छ। हजुर हजुर हजुर, सबै राम्रो छ है।
हजुर।
अब म त धरान त पहिल्यैबाट बसेको, तर नि अब पहिला।
ए हजुर। ल यहाँ चाहिँ वाउ मोमो हेल्पर, मोमो हेल्पर।
मोमोको यहाँ
ल यहाँ चाहिँ मोमो रेडी छ हाम्रो। 2 नम्बर स्टलमा चाहिँ होइन, हामी हिजो उहाँहरूले खाजा खुवाउनु भएको थियो म्याक्स टिमलाई, र आज चाहिँ पुरा भिडियोमा हेरेर हो है आउनुभयो के हो हाम्रो यहाँ ग्राहकहरू सोल्टिनी।
थाहा भएन त। हाम्रो माइजूले लिएर आउनु भएको छ। मलाई त्यो खासै थाहा भएन। मलाई चाहिँ थाहा छ क्या कसले ल्याउनु भएको भनेर।
ल यहाँनिर खाजा खाँदै हुनुहुन्छ सट्टा। ओ बाफाको मोमो।
त्यो अस्तिको भ्लग भइसक्यो अब युट्युब च्यानल होइन।
त्यसलाई त्यही पछि नाम जे बनायो त्यही हुन्छ अरे नि त। भ्लग राखौँ भ्लग युट्युब त्यसमा चाहिँ जे पनि लाउनु मिल्यो है, यस्तो खाएको पनि मिल्यो।
ल खानु त मिठो दामी होइन?
अचार पनि अलिक मिठो कडा रहेछ, जाडोमा तातो हुने गरी।
मिठो छ पिरो। ल thank you.
धन्न आइपुगेछ हौ मान्छे त।
ल Thank you.
अनि कहाँ
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी welcome ट्रस्टको 2 नम्बरको स्टलमा आएका छौँ र यतिखेर चाहिँ हामीसँग पाहुनाहरू पनि आउनु भएको छ र हाम्रो एसटिभी दिदीबहिनीको अध्यक्षज्यू हुनुहुन्छ माइजू, नमस्कार। सबैजनालाई नमस्कार, मामालाई पनि नमस्कार। नमस्कार सेवा। आज चाहिँ पाहुनाहरू लिएर आउनुभएछ होइन, टाढेकै पाहुना लिएर आउनुभयो कि हजुरहरूले आज टाढेको?
टाढैको? हजुर, भर्खर युकेबाट आउनुभएको छोरी ज्वाइँहरू
हजुर हजुर हजुर,
छोरी नाति नातिनी परिवारै आउनुभएको छ।
परिवारै आउनु भएको छ है।
हजुर,
भनेपछि तपाईँहरूले चाहिँ उहाँलाई जम्प भनेर ल्याउनु भयो कि उहाँहरू नै हेर्न जान्छौँ भनेर आउनुभयो?
होइन, उहाँहरू आफै आउनुभएको नि।
आफै आउनुभयो।
अब यत्रो मिडियामा देखिराख्नुहुन्छ होइन, कस्तो रहेछ भनेर हेर्न आउनुभएको होइन खान्छ।
नाति
र यता थोरै हाम्रो यता पाहुना हाम्रो भेनाजु हुनुहुन्छ। भेनाजु नमस्कार।
नमस्कार, सेवारो।
सेवाहरू भनेपछि हजुरहरू टाढैबाट आउनुभयो कि?
हामी टाढो भन्दा नि हामी धरान दसैँ हो घर चाहिँ।
हजुर। ए धरान 10। हजुर हजुर।
अहिले चाहिँ अब रिसेन्टली कामको सिलसिलामा युकेतिर, युकेबाट छुट्टीको लागि आफ्नो घर ठाउँ आएको हामी।
ए युकेतिर आउनुभयो है।
हजुर,
हो, कस्तो लाग्यो त हजुरलाई? पहिलोचोटि आउनुभयो हो कि योभन्दा अनि अगाडि आउनुभएको थियो कि?
म यहाँनिर यो पार्कमा चाहिँ फर्स्ट टाइम आएको। मैले यो चाहिँ पहिला अब यो मिडिया, सोसियल मिडियाबाट, युट्युबबाट, कति कसैको ब्लगबाट सुनिराखेको थिएँ।
हजुर। ए हजुर हजुर
अनि यहाँ धरान आएको बेलामा होइन झन् अब यो अब हाम्रो आफ्नै ठाउँ हो गर्दाखेरि एकताल हेर्नु जानैपर्छ। त्यसमा पनि हाम्रो अब काका हुनुहुन्छ छ्यामा चाहिँ, यहाँनिर धेरै काम गरिराख्नु भएको छ।
हजुर हजुर,
गर्दाखेरि
हजुर, धेरै
यसो घुम्न जाउँ, हेरौँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो।
हजुर, एकदम
भनेपछि भिडियोबाट हेरिरहँदाखेरि र आफै आएर हेर्दाखेरि चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो?
राम्रो। डिफ्रेन्ट त भिडियो र फिजिकली मान्छे आउँदाखेरि डिफ्रेन्ट त भइ नै हाल्छ। जति पनि अब भिडियोबाट कतिपय साना डिटेलमा पनि कुराहरू क्याप्चर नहोला, तर तपाईँ यहाँ फिजिकली आउनुभयो भने एकदम राम्रो देख्नुहुन्छ अनि एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है हजुरलाई।
हजुर, राम्रो।
भनेपछि भेनाजु होइन, विदेशमा युकेमा हुनुहुन्छ, आफ्नै ठाउँ यसरी होइन डेभलपमेन्ट भइरहँदाखेरि तपाईँहरू निकै खुसी हुनुहुन्छ?
अभियसली अब म त धरान त पहिल्यैबाट बसेको, तर नि अब पहिला र अहिलेको कम्पेयर गर्दाखेरि चाहिँ अब भास्ट डिफ्रेन्स छ।
ए हजुर।
गर्दाखेरि हो त्यो चाहिँ त्यही होला विकास भनेको होइन। एकदम राम्रो छ। म पनि कुनै दिन अब यो श्रममा
भोलि हुँदैछ, तर अलि भ्याउनु होला उहाँ।
एक दिन दुई दिन कुनै दिन अब म भ्याएको दिन, म धरान छोड्नुभन्दा अगाडि एक दिन दुई दिन चाहिँ ढुङ्गा बोक्ने अथवा केही गर्ने आउँछु।
हजुर, अलि भ्याउनु
भनेपछि अब कति दिन रहनुहुन्छ धरान
म यहाँनिर त्यति लामो त बस्दिनँ, म सायद झन्डै झन्डै 2 हप्ता प्लस बस्छु होला। तर 2 हप्ता प्लसमा एक दिन दुई दिन जसरी मिलाउने मेरो हजुर
श्रमदान भ्याउनु।
श्रमदानको लागि?
श्रमको लागि आउँछु।
हजुर।
हजुर,
र यता दिदीतिर गएमा फेरि, दिदी नमस्ते।
नमस्ते बहिनी।
भनेपछि तपाईँले पनि भिडियोमा हेरिरहनु भएको थियो होला होइन, यहाँ प्रत्यक्ष आउनुभयो, हाम्रो welcome ट्रस्टको बन्दै गरेको बाटो हुँदै आउनुभयो होइन, कस्तो रहेछ दिदी?
राम्रो रहेछ बहिनी, म त पार्कहरू मात्रै होला भनेर सोचेको थिएँ, यस्तो व्यवस्था पनि रहेछ, राम्रो रहेछ।
हजुर राम्रो रहेछ है।
हजुर।
कति फरक पाउनुभयो त भिडियोमा हेरिरहँदाखेरि र यहीँ आइसके पछाडि प्रत्यक्ष रूपमा हेर्दाखेरि चाहिँ?
ठिकै लाग्यो मलाई त, राम्रै लाग्यो।
हजुर
भिडियोमा पनि होइन, धेरै भिडियोहरू हेरेको, सबै नै जस राम्रै लाग्यो, राम्रो लाग्यो।
राम्रै छ है।
हजुर।
हजुर र हुन्छ, हस्, thank you हजुरलाई पनि।
हवस्, धन्यवाद तपाईँलाई है।
र यहाँनिर हाम्रो बहिनी पनि हुनुहुन्छ। हजुरको नाम चाहिँ?
हाङ्न।
हाङ्ना राई लिम्बू।
लिम्बू।
ए लिम्बू। र उहाँलाई चाहिँ होइन नेपाली बोल्न आउँदैन त्यति साह्रो होइन, बुझ्नु चाहिँ हुन्छ, बुझ्नुहुन्छ।
त्यस्तो छ र बुझ्नुहुन्छ,
र यता हाम्रो माइजूतिर आएँ म। माइजू आज स्पेसल होइन पाहुनाले लिएर आउनु भएको छ होइन, आज welcome ट्रस्टमा खाजा पनि खुवाउनु भयो होइन
पाहुनाहरूलाई हाम्रो welcome ट्रस्टमा खाजा यसो कस्तो हुँदो रहेछ यो भनेर चखाइदिएको नि।
पाहुनाहरूलाई welcome गर्दै। ए हजुर हजुर। र अब तपाईँहरू नै श्रम गरेर बनेको पार्कमा होइन यसरी धरानमा कुनै ठाउँ थिएन घुम्ने ठाउँ होइन, पाहुनाहरूलाई चाहिँ कहाँ लैजाउँ भन्ने हुन्थ्यो कि भेडेटार कि कता लैजाउँ भन्ने हुन्थ्यो नि त, तर तपाईँहरूले अहिले ठाउँ बनेको छ संस्कृति पार्क घुम्न ल्याउनुहुन्छ है।
हजुर, हामीले चाहिँ एकदमै राम्रो गरेको रहेछौँ क्या यो पार्कहरू बनाइसकेपछि चाहिँ, किनभने थोरै खर्चमा पनि पाहुनाहरू घुमाउन सक्ने ठाउँ बनाएको छौँ।
ए
अब भेरेटा लानु नपर्ने होइन, त्यसले गर्दाखेरि थोरै खर्च थोरै बजेटमा पनि हामी यहाँ आएर घुमेर जान
हजुर हजुर हजुर
रमाइलो गरेर
सक्छौँ, पाहुनाहरूलाई घुमाउन सक्दो रहेछौँ।
सक्नुहुँदो रहेछ।
त्यस्तोसम्म बनाएको रहेछौँ,
ओहो त्यो त खुसी लाग्छ, आफैले श्रम गरेर बनाएको पार्क।
खुसी लाग्छ। किनभने खर्च कम्ती हुन्छ नि त त्यही।
हजुर टाढो जानु भएन होइन।
टाढो लानु परेन।
हजुर
यहाँ त अब संस्कृति पार्क हो होइन, जुन श्रम गरेर बनाउनु भएको छ होइन, तपाईँहरूले कति धेरै मेहनत गरेर होइन दिदीबहिनीहरूले।
हजुर, त्यो अर्कै अर्कै मजा छ, त्यो त्यसको मिठासै अर्कै छ होइन।
हजुर हजुर
तर हामीले मिहिनेत गरेको जस्तो पनि लाग्दैन अहिले त, किनभने यति रमाइलो भयो होइन।
भुल्न थालिसके, पछाडिबाट मेहनत गरेकोहरू भुल्न
दुःख त गऱ्यौँ नि होइन, तर पनि यस्तो
हो
थालिसक्यो भनौँ न।
दुःख गरेर गऱ्यौँ जस्तै लाग्दैन अहिले,
त्यो हो नि त, पछाडिबाट मेहनत गरेको
हो
यति धेरै रमाइलो भयो होइन।
भुल्दै भुल्दै आइसक्यो।
हामीले बनाएको हो र भन्ने खालको होइन।
अहिले के
अब हामीले सुरुवातदेखि नै गरेको हो, तर पनि यस्तो हुन्छ भन्ने, यस्तो
हो
हुँदो रहेछ क्या,
हुँदाखेरि हो र जस्तो पनि पो भइसक्यो अहिले त।
हो है।
यस्तो अचम्म होइन, किनभने
हजुर हजुर
पनि श्रम त गर्नुभयो,
दुःख त गर्नुपर्छ, तर धेरै नै गरिएछ दुःख, तर सुख पनि भयो अहिले होइन।
धेरै नै गर्नु भएको छ होइन, सुख पनि भयो होइन।
अब अहिले नगरलाई नगर
उहाँहरूले पनि गर्नुभएको छ, तर भौतिकै
ओहो
चाहिँ धेरै अब आम्दानीहरू दिन थालिसक्यौँ होइन।
दुःख थियो बनाउँदा यो
त्यसले गर्दाखेरि राम्रो भयो अहिले, दुःख गरे अनुसार
नसोच्ने अनि यो व्यवस्थापन राम्रो
राम्रो भयो, फल पाएका छौँ होइन,
हामीले फल पाएको छौँ। अनि अघि भनिसकेँ, अनि हामीले थोरै थोरै पैसाले पनि हामीले पाहुनाहरूलाई ल्याएर होइन, रमाइलो एकछिन भए पनि रमाइलो दिलाउँछौँ हामीले।
अब वासरुमहरू छ नि होइन, यिनीहरू
अब माथि भेटारमा त अलिक टाढा छ नि त, त्यही भएर हामी यहीँ ल्याउँछौँ होइन।
ठाडो छ होइन। ओहो यहाँ किनभने यहाँ धेरै तर्फबाट पनि भयो नि त, यहाँ खाजा खाइदिनुहुन्छ, यहाँको व्यवसाय चल्यो होइन, टेम्पूहरू होइन।
यहाँको अब यहाँको दिदीबहिनीहरूलाई पनि धेरै उहाँहरू पनि खुसी हुनुपर्छ, किनभने व्यवस्थित गरिदिनु भएको छ मेयर सरले होइन, अनि उहाँहरू पनि खुसी हुनुपर्छ।
ओहो हजुर ओहो
शनिबार त यहाँ भिडामभिड हुन्छ नि, शनिबार त हामी यहाँ बस्न ठाउँै पाउँदैनौँ, त्यो भएको भएर उहाँहरू खुसी हुनुपर्ने जस्तो लाग्छ मलाई।
हजुर हजुर। र हजुरलाई पनि धेरै धन्यवाद भाइजू होइन।
हजुर।
हाम्रो भाइलाई पनि नमस्कार गरेँ।
नमस्ते नमस्ते।
र हजुरको नाम चाहिँ?
देवसिंह।
दिप्सन।
हजुर।
हजुर कस्तो लाग्यो त हजुरलाई चाहिँ?
राम्रो छ।
राम्रो छ।
राम्रो खाना, मान्छेहरू, प्लान्ट्स, ल्यान्डस्केप सबै राम्रो छ।
हजुर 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 सबै राम्रो छ है।
हजुर।
ल हुन्छ, thank you हजुरलाई पनि।
Thank you.
ल मामा होइन, तपाईँहरूको एउटा परिवार होइन जमघट भयो होइन, जुन चाहिँ पछिल्लो समय मेयर हर्क साम्पाङजीको परिकल्पनामा बनेका पार्कहरूले धेरै सेवा सुविधा दिएको छन् जस्तो लाग्छ कि कस्तो लाग्छ हजुरलाई?
हजुर, सेवा सुविधा दिएको छ। अब यो चौतर्फी हेर्दाखेरि चाहिँ यो सबै कुरो चाहिँ हामीलाई डेभलप पनि भइहाल्यो होइन।
हजुर
ठाउँको डेभलप भयो, मान्छेको के भन्छ चेतनामा डेभलप भयो, यसो गर्नुपर्ने रहेछ भन्ने यहाँको दिदीबहिनी दाजुभाइहरूले सबैले यो ट्रासमा अब चाहिँ कोठा कोठा बनाएर चाहिँ सुरुमा उहाँहरूले धेरै दुःख गर्नुभयो होइन। उहाँहरूले पनि श्रमदान पनि गर्नुभयो नि त यहाँका अब जुन बासिन्दाहरूले।
अनि त्यति बेला चाहिँ अब धेरै राम्रो भएको छ यहाँ अहिले चौतर्फी आय स्रोतमा त्यस्तै नगरलाई आय स्रोत वृद्धि भएको छ होइन। उहाँहरूलाई चाहिँ अब ट्याक्स तिर्नुहुन्छ बिजुली अफिसलाई होइन, सबै ठाउँमा अब यो चाहिँ धेरै राम्रो कुरो। अनि अब पहिले चाहिँ आएर सुरुमा त सुरुवाती दिनमा चाहिँ हामीले सानो एउटा सोकेस बनाएको थियौँ फुलबारीको होइन, त्यो हेर्नुहुन्थ्यो क्या। त्यहाँदेखि त्यति बेला यो श्रमदान के अरे यो एसएनएस पार्क बन्दै थियो, बन्दै मात्रै थियो कि त्यति बेला हामीले चाहिँ सानो सोकेस बनाएको थियौँ। त्यो हेर्दै हेर्दै पछिबाट चाहिँ अनि एसएनएस पार्क बन्यो थुप्रै कुरो। त्यहाँदेखि त फेरि रोज गार्डन बनाइदिनु भयो फेरि होइन, बनाउने चाहिँ अब मेयर सरले दिनुभयो थुप्रै। अनि चौतर्फी उहाँको भिजनलाई त हामीले सलट गरेकै हो क्या, सलट गर्नै पर्छ क्या। गर्दाखेरि अहिले त पाहुनाहरू अब टाढा देशी विदेशी सबै आउनुहुन्छ होइन, बिहारदेखि आउनुहुन्छ, प्रदेश सिक्किम दार्जिलिङदेखि होइन। अनि अब हाम्रो नेपालको पनि पश्चिम भागबाट होइन श्रमदाताहरू पनि आएर यहीँ बसेर श्रम गर्नुहुन्छ। धेरै खुसी। पहिले हामीले गरेको दुःखहरूलाई चाहिँ मैले फेरि पनि भन्छु होइन, त्यो भुल्दै गएको छ क्या। अहिले चाहिँ खुसीपट्टि चाहिँ हामीलाई कस्तो हुँदैछ के हुँदैछ त्यो पहिलेको दुःख नै अहिले चाहिँ अहिलेको चाहिँ तपाईँको यो खुसीहरू अब यहाँ प्राप्त हुँदै गयो नि त होइन, त्यसले गर्दा त दुःख नै पो भुल्दै आइसकेको छ, त्यस्तो भएको छ।
दुःख नै भुलिसक्नु भएको छ है खुसीले। हजुर। त्यो पनि होइन, जुन नगर धरान उपमहानगरपालिकाको बजेट छैन, जुन चाहिँ श्रमदानबाट र आर्थिक सहयोगबाट बनेको पार्कहरू।
हजुर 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 हजुर, करोडौँ आर्थिक दाताहरूले चाहिँ दान दिनुभएको छ।
हजुर
जस्तै उहाँहरू युकेमा हुनुहुन्छ, हाम्रो ज्वाइँहरू हुनुहुन्छ होइन, उहाँहरू जस्तोले युकेबाट करोडौँ करोड पैसा पठाउनु भएको छ यहाँ होइन।
हजुर हजुर।
अहिले अब यो पारुहाङ सुम्निमा पारुहाङ होइन, त्यसको त्यो एउटा हेरिटेज बन्दैछ, त्यसको लागि पनि हाम्रो युकेवासीहरूले सुनिहाल्नु भएको छ सबैले। 5.5 करोड पैसा होइन अब आइसकेको छ। त्यो पनि नगरकै लागि हो खासमा, किनभने अब यो एउटा टुरिज्म सेक्टरमा त्यो पनि अब लगानी उहाँहरूले दिनुभएको छ। त्यस्तै यहाँ करोडौँ दान गर्नुभएको, आफू सहयोग गर्नुभएको छ दान भन्नाले क्या। अनि यहाँ श्रमदाताहरू लाखौँ पुगे अब त श्रमदाताहरू पनि। बिरुवा रुख त्यस्तो फलहरूको बगैँचै भएको छ नि त यो एरियामा त। अब हेर्दा हेर्दा दिनदिनै एकदम खुसी लागेको छ क्या। अनि हाम्रो पाहुनाहरू आउनुभयो आज, अनि यहाँ एक दिनै अहिले अब यो पाहुनाहरू पनि एक दिन नै रोकिने गरी होइन, सबै अब राम्रो तरिकाले निहालेर हेर्दै खुसियाली हुँदै आउँदाखेरि रिफ्रेसमेन्ट हुन्छ क्या यहाँ चाहिँ।
खुसी लागेको छ। हजुर।
स्वास्थ्यको लागि नै रिफ्रेसमेन्ट, आँखालाई राम्रो, हरियाली होइन, सबै धेरै कुरो राम्रो छ। अनि एकदम खुसी लागेको छ क्या।
खुसी लागेको छ।
हजुर, हाम्रो ज्वाइँहरू नाति नातिनाहरू युकेबाट आउनुभयो, यहाँ आउनु पाउँदाखेरि खुसी लागेको छ एकदम।
हजुर। सबैजना आउनुभयो होइन, खुसी लागेको छ। र हुन्छ, हजुरहरूलाई धेरै चिसो छ होइन, धेरै समय लिएन। हजुर सबैजनालाई धन्यवाद।
हजुर,
सबैजनालाई यहाँ आएर घुमिदिनु भयो। हाम्रो युकेवासी पाहुनाहरू पनि हुनुहुन्छ, सबैजनालाई धन्यवाद।
हस्, सेवा धन्यवाद, सेवा।